हुँदैन।
तपाईँले जेसुकै भन्नुहोस्,
यो आउनुको कारण चाहिँ के हो त? कसरी हो?
तपाईँ किन तातिनुहुन्छ, हप्काउनुहुन्छ किन, यहाँ किन हप्काउनुहुन्छ किन?
तातेर कुरा
कर्म तपाईँ जोड कराउनुहुन्छ, तपाईँ कराउनुहुन्छ जोड कराउनु हुँदैन।
सेटिङ भन्ने कुरा, करप्सन भन्ने कुरा जिरो टोलरेन्स छ मेरो। तपाईँले जेसुकै भन्नुहोस्, तपाईँले जेसुकै भन्नुहोस्।
नगर प्रमुखले करायो भने कराउनु हामीलाई आउँछ।
वडाको यहाँनिर चाहिँ तपाईँको सिफारिस किन छैन?
तातिनु तपाईँभन्दा बढी आउँछ, मलाई आउँछ क्या, मलाई तपाईँभन्दा बढी आउँछ, तपाईँभन्दा बढी तातिनु मलाई आउँछ है।
तातिनुहोस्, तपाईँ पनि तातिनुहोस्,
फेरि याद गर्नुहोस्, यहाँ तातिनु तपाईँले हप्काउनु होइन, तपाईँ हप्काउनु। ए सुन्नु एकछिन पक्नु यहाँ। तपाईँले हाम्रो अभिभावकहरूले सिस्टम प्रक्रिया पद्धतिले हिँड्नु होला। तातिनु तपाईँले हिजो तपाईँको च्याम्बर तपाईँको तातिनु धेरै आउँछ, फेरि धेरै सिकेको छ हामीले। सो that चुप्पो लागेर तपाईँले हाम्रो कुरा सुन्नुहोस्, हाम्रो कुरा सुन्नु, हाम्रो कुरा सुन्नु।
होइन, तातिनु न, तपाईँले के भयो, तातिनुहोस्।
तपाईँहरू किन तातिनुहुन्छ, हप्काउनुहुन्छ किन, यहाँ किन हप्काउनुहुन्छ किन?
तातेर कुरा गर्नु,
कर्म तपाईँले त हाम्रो कुरा सुनेर निर्णय गर्ने।
सेटिङको कुरा यो चाहिँ तपाईँको चाहिँ यो के अरे वडाको ऊ होइन, यो सरकारी डकुमेन्ट होइन।
11,000
अहिले सुन्नु न, अहिले मैले वचन दिएँ, विनयजी होस् या जोसुकै होस् यहाँ, होइन, जोसुकै होस्, जोसुकै होस् है, इभन तपाईँ नै हो भने पनि, इभन तपाईँ नै हो भने पनि, इभन जनप्रतिनिधि हो भने पनि नराम्रो काम गरेको छ भने यहाँबाट आउनु हुँदैन, नैतिकताको हिसाबले आउनु हुँदैन यहाँ।
त्यस्तो भेटायो भने त छोडिँदैन, छोडिँदैन।
भएर 4 फिटमै नक्सा पास गरिदिने त होइन होला त्यो त।
कुमार राईको जग्गा आफ्नै छोरी सुनिला राईले जग्गा पछाडिपट्टिको यो 8 फिटी बाटोको केस मैले जोड्न चाहेँ, तपाईँहरूलाई थाहा पनि छ। त्यतिखेर चाहिँ तपाईँहरूले पास गर्नु भएन, गाह्रो हो, पानी बत्ती दिनुको लागि गाह्रो भयो, पानी धरा जोड्नुको लागि गाह्रो भयो, त्यो घर पछाडिको घर सूचीकृत गर्नुको लागि गाह्रो भयो भनेर भने। आज यही केस चाहिँ तपाईँले चाहिँ यो कसरी ल्याउनु भयो भनेर प्रश्न क्या तपाईँहरूलाई। एउटै छोरीलाई आफ्नो बाउले विष्णु कुमार राई, तपाईँलाई मैले भने पुतली लाइनको बाउले छोरीलाई जग्गा बेचे, पछाडिपट्टिको जग्गा बेचे, साइडमा 8 फिट बाटो खोलिदिएको छ, त्यसलाई चाहिँ तपाईँहरूले घर नक्सा त्यो सूचीकृत गर्नुको लागि अङ्कनाइ गर्ने, तपाईँको पानी बत्ती जोड्नुको लागि धारा जोड्नुको लागि अङ्कनाइ गर्ने, यही चाहिँ फेरि प्रश्न चाहिँ फेरि तपाईँहरूले चाहिँ कसरी ल्याउनु भयो त एउटा व्यक्तिलाई के हो? यहाँ एकछिन है मैले राखेँ यो प्रश्न तपाईँहरूलाई मैले बारम्बार भन्ने गर्दछु कि यो चाहिँ किन चाहिँ बारम्बार तपाईँहरूले यहाँ कार्यपालिकामा यहाँ आउँछ? यो आउनुको कारण चाहिँ के हो त? कसरी आउँछ? वार्ड अध्यक्ष 9को वार्ड अध्यक्षले ल्याउनु भएको हो यो? ए 11को वार्ड अध्यक्षले ल्याउनु भएको हो? एकछिन मैले प्रश्न वार्ड अध्यक्षज्यूलाई मैले सोधेँ, अध्यक्षले ल्याउनु भएको हो?
मैले कहाँ ल्याउनु, म त यहाँ पढ्दैछु।
हो, यही चाहिँ किनभने यो वार्ड अध्यक्षको मातहतबाट आउनुपर्छ यहाँ त, नत्र यहाँ के छ मिलेर मात्रै सेटिङ हुनसक्छ है। म प्रश्न क्लियर है मैले भन्दैछु यो विषयमा।
यहाँ नगर प्रमुख र कर्मचारीको सेटिङ छ।
एकछिन यहाँ यो चाहिँ म क्लियर भन्छु, यो किन वार्ड अध्यक्षको मातहतबाट आउनु पर्यो है, नत्र भने यो चाहिँ यसरी चाहिँ एकछिन मैले मेयर साहब राखिहाल्छु, मैले तपाईँलाई भन्नु खोजेन।
एकछिन है,
यहाँ हाम्रो मैले कर्मचारीहरूलाई बारम्बार फोन पनि गरेको छु कि यो मेरो वार्ड नम्बर 10को विषयमा के भयो कसो भयो, यहाँ फाइल अड्क्यो, यहाँ भयो, त्यो भयो, पानी भयो। मैले भन्दैछु उसकै छोरी आफ्नै छोरीको विषयमा यो कुराहरू यसरी भएको छ, बाटो यस्तो छ, जोडिदिनु पानी बत्ती भन्दा सूचीकृत गरिदिनुहोस् त्यो घर नहुने। आज यो एजेन्डा आयो 11 नम्बर वार्डको वार्ड अध्यक्षज्यूको मातहतबाट पनि आएको रहेन रहेछ होइन। अझै कर्मचारीले यो ल्यायो भने यहाँ के छ त होइन? कि यो के कारणले चाहिँ भन्ने चाहिँ प्रश्न हो कि
अब एकछिन है, अब एकछिन है, यो विषयमा होइन,
यदि यो पास हुन्छ भने किन पास भएन?
यो चाहिँ पास हुन्छ भने त्यो चाहिँ किन पास भएन त?
एकछिन है, एकछिन पास हुन्छ भने होइन, यहाँ पास हुने भने के अरे नगर प्रमुख स्तरीयबाट भयो अनुमोदन गरिदिनु भनेर भनिदिइहाल्छ है। यहाँ सुन्नुहोस् के छ स्थिति भन्दाखेरि है, घर नक्साले पनि क्लियरली यहाँ राख्नुपर्छ र जुन सेटिङको कुरा कसले पो गर्दै थियो त्यो सेटिङ फेटिङको कुरा नगर्नुहोस् तपाईँहरूले है, त्यसमा मेरो स्ट्रङ अब्जेक्सन छ।
हजुर
सेटिङ फेटिङ केही हुँदैन धरान उपमहानगरपालिकामा। जसले सेटिङ गर्छ त्यो मान्छे भोलिदेखि गेटबाट भित्र आउँदैन। थुप्रैलाई मैले त्यसरी चाहिँ एक्सपेल पनि गरेको छु, तर स्टे अर्डर जारी गर्दै होइन कता कता को को शिक्षकहरू आइराखेका छन्। उच्च अदालतलाई पनि म भन्न चाहन्छु जे पाए त्यो तपाईँहरूले पनि नगर्नुहोस्। अब यहाँ कुरा के छ भने अब एउटा बाटो यहाँ रहेछ, अर्को बाटो यहाँ रहेछ, होइन त? दुईटा बाटो निजी बाटो जोड्दाखेरि चाहिँ कति फिट हुने?
13 फिटको
13 फिट हुने होइन। त्यसले गर्दाखेरि त्यो 13 फिट हुने भएको कारणले गर्दाखेरि कति हो निजी बाटोको मापदण्ड कति हो?
8 फिट न्यूनतम हुनुपर्ने।
हो, 8 फिट न्यूनतम हुनुपर्ने। अनि 8 फिट न्यूनतम नै तपाईँको पनि थियो हो, अनि उहाँको किन दिनु भएन?
त्यो त छ त उहाँलाई सबै
त्यो उहाँको चाहिँ यस्तो छ, 8 फिट न्यूनतम हुने भनेर चाहिँ उहाँले सहमति गर्नुभएको रहेछ, तर त्यो अहिले जस्तो चाहिँ कित्ता काट गरेर 8 फिट छुट्याइसकेको चाहिँ छैन, दिने चाहिँ भनेर सहमति गर्नुभएको रहेछ।
अच्छा, त्यसो भने किता काट गरौँ, त्यो पनि गरौँ
यहाँ चाहिँ कित्ता काट गरेर दिएको छैन, उहाँको
हो, त्यही त
होइन, त्यो
पनि कित्ता काट
मैले के
पनि गरौँ।
गरेर दिनुभयो भने चाहिँ हुन्छ।
प्रस्तावना गरेँ भन्दा त्यतिखेर अहिले यो किता काट गरेको छैन, अहिले चाहिँ पानी बत्ती चाहिँ तपाईँलाई जोड्ने राख्नुहोस् भनेर मैले आग्रह पनि गरेँ उहाँहरूलाई।
हो, यसो गरौँ न अध्यक्षज्यू, किता काट गरेर ल्याउनुहोस्, हामी पास गरौँ है।
किता काट गर्दा हुन्छ होइन,
कित्ता काट गर्दाखेरि चाहिँ हुने हो, कित्ता काट चाहिँ गरेको थिएन,
त्यो गर्नु नि त।
किता काट धनी पूर्जा सर्वे पूर्जा किता काट सबै भइसकेको छ।
त्यही भएर हामीले गरेको जस्तै हो।
ठिक छ, त्यो हुन्छ, त्यो पनि हुनु पर्यो।
त्यहाँ चाहिँ के भयो बाटो नदेखेको कारणले गर्दा सानो गल्ली जस्तो बनाइदिएको छ नि त। मैले उहाँहरूलाई के मैले प्रस्ताव पनि गरेँ भने अहिले हाललाई चाहिँ सूचीकृत गरेर लाने, पानी बत्ती चाहिँ जोडिदिने चाहिँ गरिदिनुहोस् न, त्यो पनि सब आग्रह गरेँ क्या मैले।
सूचीकृत त भइहाल्छ नि, किन हुँदैन,
पानीबत्ती त भइसक्यो होला, उहाँको पानीबत्ती भइसक्यो होला।
त्यो पछि मलाई भयो भन्नुहोस् त।
सूचीकृत भइहाल्छ।
होइन, यो हो यस्तो कुराहरू तपाईँहरूले चाहिँ हामीले अरू वडाको हुन्छ भने हामीले किन कुरा आउँछ
अब यसो छ, घर नक्सालाई पनि होइन, घर नक्सालाई पनि मैले यतिखेरै मैले निर्देशन दिएँ यही कार्यपालिक बैठक मार्फत होइन, तपाईँहरूले पनि प्रष्ट रूपमा भन्नुपर्छ, यस्तो उस्तो भन्नु हुँदैन। हामी भनेको दुनियाँभरको म्यासेज के अरे तपाईँको विषयवस्तु लिएर हिँडिरहेको हुन्छौँ है, कसको मापदण्ड कति कसको के भन्ने कुरा कण्ठ पारेर त्यही सम्झेर हिँडे हुँदैन। तपाईँहरू डिपार्टमेन्टल हुनुहुन्छ, तपाईँ हेड होला, तपाईँको छैन डिपार्टमेन्टल, तपाईँको छैन कर्मचारी अरू तपाईँभन्दा जुनियरहरूलाई पनि भन्नु है, सूचीकृत गर्नु न, सूचीकृत त किन नगर्ने होइन, सूचीकृत गर्नु।
यो वडा अध्यक्षको मातहतबाट आउनुपर्छ यस्तो कुराहरू चाहिँ क्या हामीले।
अब त्यो तर यता सुन्नु न, त्यो तपाईँको छैन किता काट गरेर मात्रै गर्न सकिने भन्ने हो, त्यसो भने किता काट गर्नुहोस्, त्यो पास गर्नुपर्छ।
कित्ता काट गरेपछि चाहिँ
ल, सहयोग गर्छौँ हामी।
मेयर साहब सेटिङ छ, म सेटिङको कुरा छैन भन्नु मेयर साहबले। मैले योभन्दा अगाडि विनयको सवालमा स्पष्ट मेरै वार्डको केसमा उहाँले अनैतिक हिसाबले बाटो लेख्न आउनुभयो हामीलाई, तर अदालतको निर्णय विपरीत बाटो लेख्न आउनुभयो। हामीले के हो भन्दा हजुरले विनय सरले हजुरलाई दोष दिनुभयो। अहिले फेरि 8 नम्बर 10 नम्बर के केस आउँदा सूचीकृत भएन। घरको बाटो आफ्नो चाहेको हुन्छ, हजुर जस्तै हो, हजुरलाई मन पऱ्यो बजेट दिइहाल्ने, नभए बाइपास गर्ने, उहाँ पनि मन पऱ्यो भने दिइहाल्ने, मन परेन खुसी पार्नु पऱ्यो।
होइन, सूचीकृत गर्नु र नक्सा पास गर्नुमा फरक छ नि।
सेटिङमा छ घर सफा, नभए कसरी अब किता काट भन्नुभयो अहिले सबै घरका जग्गाहरू किता काट भएका छैनन्, बाटो खोलिएका छन्।
नक्सा कसरी दिन्छ त?
घर सफा त्यो पैसा कमाउ अभियानमा छ, सेटिङमा छ। हजुरले के भन्छ आफ्नो आकलन गरेर भन्नु,
तपाईँले भन्नुभयो होइन, त्यो खालको चाहिँ के अरे प्रमाण भेटिन्छ भने म
किन पढ्यो भने योभन्दा अगाडि विनयको अगाडि भन्दा हजुरलाई देखाएर हजुरले मैले के भएर गयो मिस हो भन्नु भएको होइन?
त्यही त कारवाही गर्छु म, त्यो केस लिएर आउनु।
किन अस्ति कारबाही उठाएको विनय सरकै
अहिले सुन्नु न, अहिले मैले वचन दिएँ, विनयजी होस् या जोसुकै होस् यहाँ होइन, जोसुकै होस् जोसुकै होस्
त्यस्तो भेटायो भने त छोडिँदैन,
पैसा भेट्दैन, सेटिङ हो कि
है, इभन तपाईँ नै हो भने पनि, इभन तपाईँ नै हो भने पनि, इभन जनप्रतिनिधि हो भने पनि नराम्रो काम गरेको छ भने यहाँबाट आउनु हुँदैन, नैतिकताको हिसाबले आउनु हुँदैन यहाँ है।
छोडिँदैन नि फेरि।
त्यसले गर्दाखेरि जुन तपाईँले भन्नुभयो अब त्यो प्रमाण मलाई चाहिन्छ भोलि। उहाँले सेटिङ गरेको कुराको प्रमाण ल्याउनु न भोलि, भोलि ल्याउनु, अहिले ल्याउनुहुन्छ त, अहिले ल्याउनुहुन्छ त।
पढाउने के हो त? होइन, हामी कसैको चाहिँ दियो भने 10 नम्बर नहुने के हो?
उहाँले किता काट, सुन्नु न, किता काट गरेर मात्रै हुन्छ भन्ने उहाँले बोल्नुभयो।
अनि जसले भनिरहेको छ दिएन भनेर
अब त्यो लेखेर के अरे लेखेको हुन्छ होला नि त, लेखेको हुन्छ होला नि त, तपाईँले लेखेको कुरा गरेको
किता गर्नु पर्दैन मेयर साहब, सबै किता भएको छैन। वडाले सहमति गर्नु वडाले
के गर्यो
हो, लेखेको कुरा गरेको किता काट गर्नुपर्छ भने किता काट नगरेको कारणले नभएको भनेर चाहिँ किता काट गरेको हुन्छ त। तर किता काट सुन्नु न, किता काट नगरी पनि हुन्छ भन्ने लेखेको रहेछ भने म उहाँलाई कारवाही गर्छु।
उहाँ सेटिङ भएन किता काट गर्नुभयो।
यो चाहिँ वडाबाट आएको के हो कि होइन, के हो वास्तविकता?
सबै कुरा वडाबाट आउँदैन है, त्यो चाहिँ सुन्नु न, त्यो चाहिँ सुन्नु न, त्यो चाहिँ सुन्नु न, त्यो चाहिँ किन भन्दाखेरि सुन्नु है यहाँ, किन त्यो उसमा छ कि
भोलि समस्या पास गर्ने ठुलो कुरो होइन, भोलि समस्या भोलि तनाव। हो त।
वडाबाटै आउनुपर्ने हो।
त्यो एकछिन न, त्यो ढड्डामा वडाको सिफारिस छ,
नगर प्रमुख
त्यो ढड्डामा के अरे तपाईँको चाहिँ वडाको सिफारिस छ छैन त्यो उसमा फाइलमा
तपाईँ ए साथीहरू नगर प्रमुखज्यू, म मेरो कुरा राखेँ,
हेर्नै पर्ने हुन्छ, सायद छ होला,
अनि त्यस्तो गरेर
नगर प्रमुख मेरो कुरा राखेँ, मेरो कुरा सुन्नु।
होइन? वडाको सिफारिस बिना कसरी फाइल उठ्यो?
वडाको सिफारिस पनि थाहा हुँदैन। अनि
अरे यसो न, तात्तिनु हुँदैन मेयर साहब,
हेर्नुपर्छ मात्रै भन्ने हुन्छ,
वडाले
तात्तिनु एकछिन
छ होला सायद।
कुनै न कुनै कागज नदिकन त त्यो फाइल
पक्नु न,
मलाई भनेर हुन्छ।
उठ्दैन नि।
अरे पक्नु न, तात्तिनु आत्तिनु हुँदैन, तात्तिनु तपाईँभन्दा बढी आउँछ, मलाई आउँछ क्या, मलाई तपाईँभन्दा बढी आउँछ,
तातिनुहोस्, तपाईँ पनि तातिनुहोस्,
भोलि आउँछ।
तपाईँभन्दा बढी तात्तिनु मलाई आउँछ है।
तातिनुहोस्,
फेरि याद गर्नुहोस्, यहाँ तात्तिनु तपाईँले हप्काउनु होइन, तपाईँ हप्काउनु।
एउटाले चाहिँ दिने, एउटाले चाहिँ नदिने।
ए सुन्नु न, एकछिन पक्नु यहाँ। तपाईँले हाम्रो अभिभावकहरूले सिस्टम प्रक्रिया पद्धतिले हिँड्नु होला। तात्तिनु तपाईँले हिजो तपाईँको च्याम्बर तपाईँको तात्तिनु धेरै आउँछ, फेरि धेरै सिकेको छ हामीले। सो that चुप्पो लागेर तपाईँले हाम्रो कुरा सुन्नुहोस्, हाम्रो कुरा सुन्नु, हाम्रो कुरा सुन्नु।
होइन तातिनु न, तपाईँले के भयो तातिनुहोस्,
तपाईँ किन तात्तिनुहुन्छ, हप्काउनुहुन्छ किन, यहाँ किन हप्काउनुहुन्छ किन कर्म?
तातिएर कुरा गर्नु,
तपाईँले त हाम्रो कुरा सुनेर निर्णय गर्ने हो नि मेयर साहब, हाम्रो कुरा सुन्ने तपाईँले।
सेटिङको कुरा किन गर्नुभयो तपाईँले?
अब यहाँ तपाईँ के भन्नुहुन्छ भने सिधै वडाबाट आउँदैन मेरोमा आउँछ भन्नुहुन्छ। नेपालको संविधान 2072 पढ्नुहोस् राम्ररी, आज रात पनि पढ्नु, भोलि दिन पनि पढ्नुहोस्। त्यहाँ चाहिँ होइन सेवक र तपाईँ यहाँ त्यसै फन्डा मचाएर त हाइलाइट नहुनुहोस्।
सेवाग्राही यहाँ मेरोमा आउन सक्छ नि त।
मेरो कुरा किन, हामी संविधानमा त काम गर्ने मान्छे, त्यही संविधानको धारा 396 पढ्नु राम्रो।
फन्डाको कुरा नगर्नुहोस् है, फन्डाको कुरा नगर्नुहोस्।
अनि त्यो पछाडि बनिएको स्थानीय सरकार संस्थान ऐनको परिचय 3 को दफा 16 तपाईँको, 12 हाम्रो, 21वटा मन्त्रालय मात्रै नभएर यो सबै सरकारसँग जोड्ने हाम्रो अधिकार छ। तपाईँ हप्काउने हामीले सबै वडाबाट आउनुपर्छ, नगर प्रमुख सिस्टम त्यो सबै वडाबाट तपाईँकोमा आएपछि तपाईँले तोक लाएर अनि शाखामा जाँदा त्यो न्यायचित हुन्छ। हाम्रो कुरा त्यसो है। हजुरकोमा हाम्रो वडा आउँदा जस्तो 11 अध्यक्षले मेरो आएन मलाई थाहा छैन, तपाईँ उच्चन्तीको काम गर्नु त हुँदैन नि। तपाईँ संविधानको मूल्य अनुसारको मेयर हो, हाम्रो अभिभावक तपाईँ, उमेर त्यही हो। तपाईँहरूले कहीँबाट घुसपेट गरेर आउनु हुँदैन। यो संसारभरिका जनताले हेरेको छ, यो कुरा बुझ्नुहोस्। तपाईँहरूले चटचट काटेर नहाल्नु, सबै कुरा हालिदिनु हाम्रो कुरा।
के लेखा छ? यही हो त, यो होइन।
त्यस कारणले हप्काउनु हुँदैन, हामी हप्किँदैनौँ है मेरो साथ। त्यसो भए त्यसो कुरा तपाईँ कसरी कराउनुहुन्छ?
तपाईँलाई कसैले हप्काएको छैन त सेटिङको कुरा गरेको कुरा।
जोड, तपाईँ जोड कराउनुहुन्छ, तपाईँ कराउनुहुन्छ, जोड कराउनु हुँदैन।
सेटिङ भन्ने कुरा, करप्सन भन्ने कुरा जिरो टोलरेन्स छ मेरो। तपाईँले जेसुकै भन्नुहोस्, तपाईँले जेसुकै भन्नुहोस्।
नगर प्रमुखले करायो भने कराउनु हामीलाई पनि आउँछ।
वडाको यहाँनिर चाहिँ तपाईँको सिफारिस किन छैन?
उहाँको 11को छैन, थाहा छैन।
होइन, यो होइन।
थाहा छैन भन्नुहुँदैछ त अनि।
अनि वडा नम्बर 1 के अरे तपाईँको को हो यो? सङ्गीता लोहनी भन्नेले दिएको छ, को हो?
11को अध्यक्षले थाहा छैन भने 11 अध्यक्षले
कार्यवाहक होइन। यो चाहिँ तपाईँको चाहिँ यो के अरे वडाको ऊ होइन, यो सरकारी डकुमेन्ट होइन।
दोस्रो टर्मको 11 अध्यक्षले अहिले यहाँ 11 अध्यक्ष भएको बेला
कुनै पनि फाइल उठ्दाखेरि सुन्नुहोस् है, कुनै पनि फाइल उठ्दाखेरि
थाहा हुँदैन नि त,
यता सुन्नुहोस् है, यता सुन्नुहोस् है, कुनै पनि फाइल उठ्दाखेरि सुन्नु न, कुनै पनि फाइल उठ्दा सुन्नु न, कुनै पनि फाइल उठ्दाखेरि निवेदकले निवेदन दिन्छ, सम्बन्धित वडामा दिन्छ, त्यस पछाडि त्यो घुम्दै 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 लास्टमा गएर प्रमुख प्रशासकीय अधिकृत हुँदै योजना हुँदै प्रमुख प्रशासकीय अधिकृतबाट म कहाँ आउने हो होइन। अनि मैले त्यसलाई चाहिँ नि एजेन्डामा लाउने कि नलाउने भन्ने प्राविधिकको पनि केही ब्रिफिङ सुनेर मैले गर्ने हो। कुनै पनि यत्रो ठुलो फाइल उठ्दाखेरि वडाबाट आएन भन्ने हुँदै हुँदैन नि है।
अध्यक्षलाई थाहा भएन त त्यसो।
जस्तै भए पनि कार्यभार त तपाईँको चाहिँ दिनुभयो उहाँले।
मेयर साहब सक्यो होला है, म सानो मेरो तिनको
अनि यसलाई पास गरौँ न, अब पास गरेर जाउँ न, अब
मैले एकैछिन मैले यो बाटो दिएछु कि यो बाटोको विषयमा हो कि मेरो त्यो मणिसुन्दर मार्गको लुप बाटोको 14 फुटे बाटो अलरेडी छ।
यो विषयमा पास गर्नु।
मैले त्यो मेयर साहबको फाइल पनि ल्याएको छु, त्यो बाटो दर्ता गर्नुपर्ने। अब त्यो 72 सालभन्दा उता भएकोले 20 फुटे बाटो कायम भएको भन्ने कुरा आयो, तर त्यो बाटो दर्ता भएन। तपाईँको 5-7 वटा मात्रै घर छ, यता ड्रेन छ, उनीहरूले अलरेडी 14 छोडिराखेको छ। त्यो बाटो त दर्ता गरिदिनु पऱ्यो भने मेयर साहब त्यो कार्यविधि बनाएर जाने भन्नुभएको थियो अस्ति।
गरौँ न। यस्तो छ कि सुन्नु न, अब मापदण्ड एउटा बनाएर हामी चलाइरहेछौँ। त्यो मापदण्डलाई अब जस्तै 20 फिट भनेको छ, अब तपाईँ हामीलाई कसैले प्रेसर दियो अथवा चाहिँ भावनामा हामी बगेर 18 गर्न त मिल्दैन नि त। त्यसले गर्दा कि त 18मा पनि ओके भनेर हामीले निर्णय गर्नु पर्यो यो बैठकले।
होइन यस्तो छ क्या मेयर साहब, त्यो बाटोको त्यहाँको लोकेसन पनि हेर्नु पऱ्यो नि त। बाटो मैले कहाँ सुरज सरलाई पनि बाटो यहाँबाट 6 घर यहाँ छ, यता ड्रेन छ, यहाँ मुनि बाटो छैन। 14 फिट त उनीहरूले अलरेडी छोडिसकेको छ। कि त अब यता ड्रेनपट्टिबाट तान्नु पऱ्यो हामी बाटो। तिनीहरूलाई त घर बनाउनु बाटै दर्ता छैन मेयर साहब, त्यो 6-7 घर मात्रै छ त्यहाँनिर। उता फेरि तल इन्डिङ बाटो छ, यता ड्रेन छ। अब त्यसलाई त अब कार्यविधि बनाउनु अस्ति गर्ने भन्नुभएको थियो मेयर साहबले।
ल ल गरौँ न, गरौँ, कार्यविधि बनाऊ, कार्यविधि बनाऊ न त, कार्यविधि बनाऊ न त, बैठक म राख्छु नि त।
खै त मेयर साहब गर्नु भन्नु चाहिँ विचार हुनु आँट्यो। अब संयोजक तपाईँ नै हो,
ल
त्यतिखेर एउटा कुन एउटा बैठकमा हामीले यसलाई उयो गर्ने, कुनै एउटा बैठकमा यो बाटोकै विषय उठ्दाखेरि यो चाहिँ 72 सालको भन्दा अगाडिको किता काटले बाइचान्स लिएर आयो, किता काट त हुन्छ नि त, मालपोतमा किता काट गरेर आयो भने त्यो किता काटको प्रमाणपत्र पेसेर हामीले 14 फिट पनि दिनुपर्छ होला भनेर एकपल्ट यहाँ कार्यपालिकामै छलफल गरेर निर्णय भयो जस्तो लाग्छ मेरो साहब।
बोल्नु। त्यो किताब
दिइराखेको छ त होइन।
हो, त्यसलाई टेकेर भए नि गरौँ न।
त्यो बाटो त्यो फाइलै छ मेयर साहब यहाँनिर।
एकछिन ल, एकछिन ल, घर नक्साले एउटा यहाँ प्रश्न आयो, 72 फिट भन्दा 72 सालभन्दा पहिला किता काट गरेको छ भने 14 फिटे बाटो हामीले पास गर्छौँ होइन,
100 मिटरसम्म टुङ्गिने गरिराखेको छौँ।
गर्छौँ भन्ने आयो।
त्यो के विनय यहाँ सुन्नु, त्यो एउटा फाइल हाम्रो प्राविधिकले उठाएर टिप्पण उठाएर कि त्यो मेरो मणिसुन्दर उताको बाटो, अनि पछि मेयर साहबकोमा तपाईँले पठाइदिनु भयो नि टिप्पण उठाएर, थाहा छ नि त्यो फाइल।
त्यो 72 फिटभन्दा 72 सालभन्दा पहिलाको किता काट हो
पछाडिको हो।
पछाडिको चाहिँ हो त्यो मापदण्डले दिएन र त्यो मापदण्ड हामीले पहिला चेन्ज गर्नुपर्छ क्या।
त्यही भएर तपाईँले टुकेर उठाइदिनु पर्छ त्यहाँनिर होइन। अनि अब त्यहाँ 6वटा मात्रै घर छ विनयजी, हेर्नुहोस् है, इन्डिङ बाटो छ, यहाँ ड्रेन छ। मैले सुरज सरलाई पनि मैले अस्ति पनि भने साह्रै समस्या भयो त्यहाँ भन्नु खोजेँ मैले।
यसमा हजुर यस्तो छ, हामीले सबैले हाम्रो मापदण्ड एकपल्ट राम्ररी अध्ययन गर्नुपर्छ। हामीले के के पास गऱ्यौँ भने हामी कर्मचारीले त्यो मापदण्डले जे भनेको त्योभन्दा दायाँ बायाँ जानु मिल्दैन होइन।
बुझेँ।
अब 72भन्दा अगाडि हजुरहरूले नै पास गर्नुभएको 72भन्दा अगाडि चाहिँ मात्रै हामीले 14 फिट गर्न सक्छौँ, त्योभन्दा पछिको 20 फिट गर्ने भनेर सङ्घीय सरकारको पनि ऐन छ। त्यो भएपछि हामीले फेरि अब हाम्रो राजी खुसी अनुसार फेरि 14 फिट गर्न मिलेन।
होइन, अब यसो गरौँ त, ल ठिकै, ल त विषय गरौँ न अब। यहाँ सुन्नु न,
अब बरु त्यस्तो समस्या छ भने फेरि बसेर त्यस्तै केही पास गरिदिनुहोस्, अनि त्यसपछि हामी पालना गर्छौँ होइन।
त्यही त मैले मेयर साहबलाई मैले रिक्वेस्ट कार्यविधि बनाएर चाहिँ गरौँ भने
तर के भने ऐन कानुन एकपल्ट राम्ररी पढेर, किन अहिले पनि आयो के भने हामीसँग माथि 13 नम्बर वार्डको चाहिँ बाटो 4 फिट मात्र भयो पछाडि, त्यतिखेर 14 फिट मिनिमम मापदण्ड त्यो 14 फिट कायम गरेर गयो। 14 फिट कायम गर्ने त्यतिखेरको प्रतिनिधिहरूलाई बरु धन्यवाद पो दिनुपर्छ जस्तो लाग्छ त। 4 फिट भएर 4 फिटमै नक्सा पास गरिदिने त होइन होला त्यो त। त्यो होइन, 14 फिट क्लियर गराउन त अब हाम्रो जिम्मेवारी आयो नि त्यो त, क्लियर गराउनु पर्यो
फिल्ड पनि हुनु पर्यो नि त, त्यतिखेर 14 फिट हुने कसरी गर्नुहुन्छ त?
यसो हो क्या।
नि।
यहाँ सुन्नु न, सुरज सर,
एकातर्फ हामी होइन, एकातर्फ हामी के भने एकातर्फ हामी चाहिँ मापदण्ड घटाएर पनि गर भनेर यहाँ हजुरहरूले नै भन्नुहुन्छ, अनि फेरि त्यसपछि चाहिँ अनि त्यो त्यसरी गर्दाखेरि अर्को जनप्रतिनिधिले फेरि आएर चाहिँ कि त्यतिखेर किन गरिस् भन्ने त्यो कुरो त भएन नि त।
क्षतिपूर्ति कसले दिन्छ? त्यो होइन नि सर, मापदण्डको अनुसार तपाईँ 4 फिटे नक्सा काटेर तपाईँहरूले यहाँ 14 फिटे बनाइदिएर हुन्छ? अहिले फिल्डमा तपाईँको अहिलेको त्यो बनेको संरचना कसले क्षतिपूर्ति तिर्ने त?
त्यतिखेरको प्रचलन नै त्यही थियो नि त सर। त्यतिखेर अहिले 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 होइन, अहिले अहिले जस्तो हो, अहिले जस्तो बाटो अहिले हाम्रो घर नक्सा शाखा प्रमुखले भने जस्तै बाटै फिल्डमा काटेर त गर्ने प्रचलन थिएन नि त त्यतिखेर।
नक्सा पास भएको छ कि नगरपालिकाले तिर्छु भन्नु पर्यो।
त्यही प्रचलन थियो, त्यो समस्या आएकोले अहिले हामीले चाहिँ उहाँले कित्ता काट गरेर आएपछि मात्र गर्छौँ भनेर भनिराख्नु भएको छ नि त।
हो, त्यही हो चिज। अब एकछिन ल, अलिकति मैले राखेँ अध्यक्षज्यू, एकछिन ल।
होइन यसो क्या सुरज सर, त्यो
अब कर्मचारीलाई हामीले चाहिँ नि नीति निर्णय गरेर दिइसकेपछि, एउटा मापदण्ड दिइसकेपछि उहाँहरूले त्यसलाई कार्यान्वयन गर्नुपर्छ है। निर्णय गर्ने पोलिटिकल बडीले हो, त्यसलाई एक्जिक्युट गर्नका लागि काम गर्ने संयन्त्रलाई कर्मचारी संयन्त्र भन्छ, होइन त? कि कसो हो? कर्मचारीले खुसी खुसी गरेको हुँदैन होइन। यहाँ सुरतजीलाई जे मन लाग्यो त्यो गर्ने, उता विनयजीले जे गर्ने होइन, हाम्रो अम्बिकाजीले होइन। हामीले गरेको निर्णय अनुसार उहाँहरूले काम गर्ने हो होइन।
कार्यपालिका बैठकमा छु,
अब हामीले नै तपाईँको त्यस्तो भनेर चाहिँ तपाईँ हामीले नभए पनि हामीभन्दा अगाडिको सिनियर उहरूले होइन, अघिल्लो कार्यकालमा, त्योभन्दा अघिल्लो कार्यकालमा चाहिँ निर्णय गरेर दिइसकेपछि त त्यही लागू गर्नुहुन्छ नि उहाँहरूले त होइन।
नगरपालिकाको कार्यपालिका बैठकमा छु, बैठकमा छु क्या, बैठकमा भनेको
होइन, मेरो भनाइ
कि त 11-10 फिटमै गर्ने भनेर हामीले भन्नु पर्यो यहाँ।
बैठकमा छु भनेको के मैले कुरा।
त्यो पनि फेरि मापदण्डभन्दा त्यो दुनियाँभरको त्यो के के जाति माथिको त्यो निर्देशिकाहरू पनि फलो गर्नुपर्छ होला होइन।
हुँदैन, पर्छ के
त्यो चिज छ। त्यसले गर्दा यो 11-12 नम्बरमा के गरौँ त ल भन्नु, गरौँ भने गरौँ, नगरौँ भने नगरौँ, ल भन्नु। अध्यक्षज्यू तपाईँले पनि त्यो किता काट गरेर ल्याउनु, गरिहाल्नुपर्छ ल।
एउटा अर्को मैले के भने विनय
नेक्स्ट
जस्तो मेयर साहब, मैले एउटा सानो कुरा राखिहालेँ।
सरलाई र मेयर सरलाई एउटा मैले पुतल लाइनको घर, महेन्द्र तामाङको घर चाहिँ त्यो मापदण्ड विपरीत छ। सुरुमा चाहिँ घर नक्सा पास गर्दाखेरि चाहिँ दुई चार कोठा बनाएर पास गरेँ, त्यस पछाडि पास भइसकेपछि पछाडि एउटा कोठा थपेर माथि उठाएर चाहिँ त्यो पर्यटनको लागि भनेर मैले चिठी मेयर साहबलाई पनि बुझाएको छु।
14 फुटदेखि
ल
मेयर साहब
मुनिका बाटाहरू चाहिँ सबै व्यक्तिगत।
भन्दा त्यहाँ चाहिँ के भयो,
एउटा सानो कुरा होइन, यही विषयमा
त्यो चाहिँ के भयो भने
अब 13मा जाउँ।
यहाँनिर अर्को समस्या पनि छ, जस्तो 14 फिटदेखि मुनिका बाटाहरू चाहिँ अब के गर्ने त, व्यक्तिगतमा ढाल्ने त?
त्यो चाहिँ के भयो विनय सर,
त्यसलाई पनि सूचीकृत एउटा जस्तो घर नक्सा बनाउन सूचीकृत भन्नुहुँदैछ, यो मैले सुरज सरलाई पनि भनेको छु।
अस्ति भएको त
अब म यही विषयमा त्यो के अरे हाम्रो कार्यविधि बनाउने समितिको बैठक डाक्छु होइन।
हो, त्यो हो।
त्यसमा त्यो हाम्रो सबै मास्टर प्लान के के सबैलाई रेफरेन्स बनाएर हामी एउटा
अनि यो त 14 फिटदेखि मुनिका बाटा सबै
मेयर साहब
बनाउँछौँ। त्यसपछि चाहिँ तपाईँको चाहिँ लागू गर्दैछौँ ल।
व्यक्तिगतमा गयो के गर्ने?
होइन, यस्तो छ, जस्तो 3 तले घर बनेको छ, हामी सूचीकृत गरेर बोलाउँदैछौँ होइन, हामी सूचीकृत घर भन्दैछौँ, उसको 3 तला घर छ, बाटो चाहिँ अगाडि 10 फिट छ।
मैले उठाएको थिएँ।
अब त्यो के गर्ने त्यो बाटोलाई? त्यो घर नक्सा सूचीकृत गर्न आउँदैछ, सूचीकृत गर्नु पनि पाएको छैन, बाटो 10 फिट छ। अब कि बाटो पनि सूचीकृत गरिदिनु पर्यो, घर नक्सा पनि सूचीकृत गरिदिनु पर्यो, बाटो पनि सूचीकृत गरिदिनु पर्यो 10 फिटलाई। जनतालाई त रात दिन कि सूचीकृत गरेर नजाँदाखेरि अब आइज भने हामी बोलाउँदैछौँ।
पानी बिजुलीको कुराको लागि सूचीकरण गर्नुपर्छ भने है।
पानी त्यो त अब ल बाटो नभइकन सूचीकृत भएन।
बाटो गरिसकेपछि त्यसरी चाहिँ सूचीकृतलाई पास गर्दा भइगयो त।
10 फिटको बाटो छ, 10 फिटले घर नक्साले मान्दैन।
अब कि त्यसलाई हामीले सूचीकृत बाटो पनि सूचीकृत गर्नु पर्यो। अब पास भएको भन्ने एउटा भयो, त्यसलाई सूचीकृतलाई एउटा नियम बनाएर सूचीकृतमा लगेर त्यो घर नक्सालाई पनि सूचीकृत गर्ने।
ठिक छ, त्यसको पनि वे आउट गर्नुपर्छ हामीले। ल ठिक छ, हामी 13 नम्बरमा
मेयर साहब खै त मैले भने त, खै त त्यो मैले घर, त्यो खरेको घर नाप्नु भनेर मैले बारम्बार बारम्बार मैले भनिरहेको छु। अनि मैले पत्र पनि तपाईँलाई दिएँ, उता लाइनको म तपाईँलाई मैले पत्र पनि पठाइसकेको छु।
खरेको घर नाप्ने भनेको कुन चाहिँ खरेको घर हो?
विनय सरहरूलाई पनि थाहा छ यो कुराहरू। त्यो नाप्नको लागि त्यो मापदण्ड विपरीत बनाएको घर भनेर घर नक्सामा पनि मैले पठाएको छु। होइन, त्यसको प्रगति के भयो, त्यो घर अब भत्काउने हो कि त्यत्तिकै त्यो पास गरेर लाने हो त्यो?
के अरे विनयजी भोलि मलाई
प्राइभेटमा ढालिदियो।
ल 13 नम्बरमा छौँ, बाटो दर्ता तथा के अरे नामाकरण सम्बन्धमा धरान उपमहानगर को है हो। धरान उपमहानगरपालिका वडा नम्बर 19 निवासी राधिका श्रेष्ठ समेत 5 जनाले दिनुभएको निवेदन बमोजिम बाटोहरूको नामाकरण तथा मापदण्ड निर्धारण विषयमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा शाखा महाशाखाबाट सम्पूर्ण प्रक्रिया पुरा भई मिति 81/11/11 गतेको नगर प्रमुख स्तरीय निर्णयबाट स्वीकृत भएको बाटोको मापदण्ड नामाकरण अनुमोदन गरौँ भन्ने छ। भिक्टोरिया मार्ग 20 फिट भिक्टोरिया मार्ग
ठिक छ, ठिक छ, ल 15 पनि ठिक छ, ल।
ल यो त तपाईँहरूले मलाई अधिकार प्रत्यार्जन गर्नुभएको छ एउटा कार्यपालिका बैठक होइन।
त्यो ख पनि पास
खमा खको पनि नपढौँ, पढ्नु त पर्छ। धरान उपमहानगरपालिका वडा नम्बर 15 निवासी बुधमाया लिम्बुनी ओके समेत 5 जनाले दिनुभएको निवेदन बमोजिम बाटोहरूको नामाकरण तथा मापदण्ड निर्धारण विषयमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा शाखा महाशाखाबाट सम्पूर्ण प्रक्रिया पुरा गरी पेश गरिएको चाहिँ बाटोको नामाकरण मापदण्ड नामाकरण स्वीकृत गरौँ भन्ने छ। गुराँसपथ 14 फिट कञ्चन लाइन भन्ने छ।
पास गर्नु ठिक छ।
वर्ष अगाडि नै।
मेयर साहब, मेरो सानो कुरा छ, मैले एकमुष्ट सम्बोधन गरेँ। नमस्कार। यस्तै यस्तै केस हो। धरान 8 को दशरथ पथ भन्छ नि,
68 सालमा किता काट भएको
दशरथ पथ। अब यो त के अरे 68 सालमा बाटो दर्ता भएको भन्ने कुरा आयो। मेयर साहबकोमा त्यो फाइल पनि आएको छ, घर नक्सा फाटबाटै त्यो फाइल पनि आएको छ। यस्ता समस्याहरू अघि विनय दाइले उठाउनु भएको जस्तै समस्याहरू घर नक्सा फाटकै साथीहरूले भनिराख्नु भएको छ, चाङ छ यो समस्या। त्यो दशरथ पथको बाटो पनि मेन बाटो 14 फुटको छ होइन, अनि घर दुईटा घर छ भित्रपट्टि, लुप बाटो 100 मिटर पनि पुग्दैन, त्यहाँकोलाई अब 20 फुट जसरी पनि लिएर आइज भनेर भनिरहेको अवस्था छ। वाडाले सम्पूर्ण सिफारिसहरू त्यहाँ चाहिँ अमिनहरूसँग सम्पूर्ण डकुमेन्टहरू लिएर यहाँ बुझाएको छ। मेयर साहबकोमा त्यो पत्र पनि पुगेको छ। त्यो विषयलाई चाहिँ अहिलेसम्म पनि सम्बोधन हुन सकिरहेको छैन। मेयर साहबले त्यो फाइलै हेरिराख्नु भएको छैन है। त्यस्ता समस्याहरू धेरै छन्। अब अस्ति कार्यविधि बनाएर गर्छु भनेर भन्नुभयो, त्यो कार्यविधि कहिले बन्ने थाहा छैन। अघि सुरज सरले भने जस्तो अब सङ्घीय सरकारले बनाएको एउटा कानुन छ भनेर भनिराख्नु भएको त्यो पालना गर्नुपर्छ। अघि नै पनि मेयर साहबले भन्नुभएको छ अवस्थाले कार्यविधि बनाउँछ भनेर भनिराख्नु भएको छ होइन। अब अहिले त्यो अवस्थाहरू आएको छ, अब त्यसलाई हामीले सम्बोधन गर्नको लागि कार्यविधि बनाउने कि नबनाउने होइन। यस्तै यो 14 फुटे बाटोहरू मैले चाहिँ सुझाव दिन खोजेको के भने कुनै एउटा समय अवधि दिएर, जस्तै हामीले सूचीकृतका लागि समय अवधि दियौँ, त्यस्तै समय अवधि दिएर यति समयसम्म चाहिँ यसरी छुटेका यसो भएका चाहिँ घरहरू जग्गाहरूमा चाहिँ बाटो नामाकरणका लागि भनेर एउटा सूचना जारी गरेर त्यो एउटा सहुलियत पब्लिकलाई दिन सक्यौँ भने थुप्रै चाहिँ पब्लिकहरू जो चाहिँ घर नक्सा पास नगरिकन बसिराख्नु भएको छ, जो 14 फुटे घर उसमा छ, त्यस्ताहरूलाई सहुलियत हुन्थ्यो कि भन्ने हो। अब त्यो दशरथ पथको हकमा अगाडिको सुरुको जग्गावालाले उसको 14 फुटे बाटो अलरेडी पिच भएको छ, कायम छ, भित्रपट्टिको बाटो 20 फुटे मागिएको छ, हुँदैन।
भोलि गएर भनौँ न,
अगाडिको जग्गावालाले 20 फुटे बाटो दिँदै दिन्न भन्छ, किन उसलाई त अलरेडी अगाडिको बाटो छ, अनि भित्रकोलाई मारमा पर्ने हो, भित्रपट्टि दुईवटा जग्गा छ होइन। त्यस्ता समस्याहरू थुप्रै देखिएको छ। हाम्रो सर विनय सरले पनि भनिराख्नु भएको छ थुप्रो समस्या छ भनेर। त्यो समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ अलिक चाँडै रूपमा उहाँहरूलाई त अब त्यो घर नक्सा पास गर्नको लागि पनि अवरोध भइरहेछ होइन। त्यसरी चाँडोभन्दा चाँडो चाहिँ त्यो कार्यविधि बनाएर हुन्छ कि के गरेर हुन्छ, त्यसको सहजीकरण चाहिँ हामीले गरिदिनु पर्यो। पब्लिकको समस्या भनेको त हामीलाई नै आउने हो होइन, त्यसको सहजीकरण गरिदिने काम हामीले गर्नु पर्यो। त्यसका लागि चाहिँ म मेयर सरलाई फेरि पनि ध्यान आकर्षण गराउन चाहेँ। हस्, धन्यवाद।
पास गर ल।
अलिकति पनि
समसामयिक छ, नगरपालिकामा धेरैचोटि आएको पनि होला। यो पनि अहिले धरान के अरे मेरो वडामा यो चाहिँ भवानी मार्ग सिरानमा यसको लम्बाइ छ 69 मिटर, मुखमा 14-10 फुट मात्रै छ र त्यो त्यहाँनिर भित्रपट्टि घर बनाउनेहरूलाई 14 फुटेको मापदण्डमा घर नक्सा दिए। अनि यो अगाडिपट्टिको चाहिँ मुखैमा चाहिँ दुईजना घर छ, उनीहरू जग्गा नदिएर 10 फुटेमा बनाएर जाऊ भन्ने, तर उनीहरूलाई घर नक्सा दिँदा 10 फुटे छ, त्यसको 10 फुटे 14 फुटेबाट घर नक्सा छ बनाएको छ, तर उनीहरू 10 फुटे 14 फुटे बाटोको के अरे उसमा जिरोमा गरे बसेको छ। यसले गर्दा यसलाई कसरी गरेर जाने, अहिले त्यहाँनिर एउटा थोरै यो इन्टरलकको चाहिँ योजना लगाइदिएको छ, त्यो गर्नुलाई बडा समस्या भइरहेको छ। यसले गर्दा यो घर नक्साबाट यसको एउटा चाहिँ त्यहीँनिर आएर नभए त दुईपट्टि घरवालाहरूलाई तपाईँले चाहिँ त्यसको सल्युसन र तपाईँले यदि अब आफै त्यो के अरे कम्पाउन्ड कि त भत्काइदिनु पऱ्यो कि त 10 फुटेमा त्यहाँनिर के अरे त्यो इन्टरलक बनाउने भए पनि त्यो इजाजत दिनु पऱ्यो। मैले यति नै भन्न चाहेँ।
हुन्छ, धन्यवाद।
म पनि एउटा कुरा राख्नुपर्ने भयो भने यो बाटोले साह्रै हाम्रो आज कार्यपालिका निकै ततायो। वास्तवमा एउटा चाहिँ के छ नियम, एउटा कार्यविधि बनाएर धरानभित्रका वास्तवमा बाटोको मापदण्ड कति छ के छ, अब यहाँ 4 फुटलाई 14 फुटको भन्ने कुरामा आयो र निजी बाटो भन्ने कुरा आइरहेछ। यसले चाहिँ एउटा समस्या के पैदा गर्यो भने अब एउटा नियम कार्यविधि बनाएर एउटा बाटोको मापदण्ड, सडकको मापदण्डमा कति छ भने पुनः ताजगी पनि हुने र अर्को हाम्रो अब प्राविधिकहरू अहिले झन् अमिनहरू पनि धेरै छ। पहिला प्राविधिक अमिनहरू नभएकोले गर्दाखेरि हामीले चाहिँ धरानका नापी नक्सामा भएको सडक थोरै छ, तर निजी जग्गा छोडेर बनाएको बाटो अधिकांश छ। त्यसलाई चाहिँ अहिलेसम्म धरानी जनताले मालपोत तिरिरहेको छ। यसलाई चाहिँ हामीले अब एउटा कार्यविधि नियम के छ यसको लागि, वास्तवमा हामीसँग वडा वडामा अमिन छ, सबैको चाहिँ बाटोको मापदण्डमा गएको जस्तै 20 दूर हुनेको 2 दूर बाटोमा गएको छ, त्यो उसले चाहिँ वर्षौँदेखि तिरिरहेछ। अब 18 धुर मात्रै तिर्नुपर्ने हुने हो नियममा, तर उसले 20 धुरको तिरिरहेछ। त्यसले गर्दाखेरि अब के छ यो, यसलाई चाहिँ बेग्लै ढङ्गले, किनकि हाम्रो यो बाटोको मापदण्डमा हामी अझै पनि यो विगत ध्यानबहादुर राईदेखि पालादेखि तोकिएको मापदण्ड अब अहिले पनि हामी त्यही बाटोमा चाहिँ विवाद हुँदाखेरि चाहिँ अलिकति त्यो बाटोको सडक मापदण्डको पनि पुनः ताजगी हुने र भएका छोडिएका निजी जग्गाहरूलाई के छ नेपाल सरकारमा बुझाउने हो कि त्यसको एउटा नियम कानुन बनाएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि वास्तवमा यो हाम्रो कार्यकालमा गरौँ, किनकि यो बाटोको कारणले गर्दाखेरि आज यो भएको मैले यति कुरा गरेँ।
ल, के अरे धन्यवाद यहाँहरूले यो भन्नुभयो। अब के अरे कार्यविधिको लागि म बैठक के अरे बोलाउँछु, हामी गर्छौँ। र अब हामीले के गर्नुपर्छ जस्तो लाग्यो भने मैले जस्तै अब 11 नम्बर वडा अध्यक्षज्यूले भनेको खालको केस थुप्रो देखिन्छ। पछाडिकोले चाहिँ सबैले छोड्ने, अगाडिकोले नगर्ने भनिसकेपछि त्यो मापदण्ड अनुसार घर भत्काइदिनुपर्छ होला जस्तो लाग्छ मलाई, होइन? तर त्यसो गर्दाखेरि हामी सबैजना फेरि स्ट्रङली होइन एक चाहिँ हुनु पऱ्यो फेरि, होइन? यो नगर प्रमुखले गरे हो, मेयरले गरे हो, होइन, उसलाई सोध भन्ने किसिमले होइन हामी आउनु हुँदैन। र यस्तो खालको निर्णय गर्दा भोटको लोभ पनि गर्नु हुँदैन, होइन? राम्रो काम गर्नका लागि चाहिँ तपाईँको छैन फेरि त्यो सोचियो भने चाहिँ सकिँदैन जस्तो लाग्यो मलाई। मापदण्ड हामीले के अरे तपाईँको पालना गराउनु नसक्नु कारण त्यही छ।
कि जङ्गे जेलमा कि रेलमा भन्ने हिसाबले
डोजर लिएर गयो, भरे वडाध्यक्ष नै बाहिर आइरहेको छ भने त के गर्नु होइन? जनप्रतिनिधि जनप्रतिनिधि जुधेर त काम हुँदैन। त्यसले गर्दा मापदण्ड तोक्ने, त्यो मापदण्ड अनुसार चाहिँ तपाईँको क्लियरेन्स पनि गर्दै बिस्तारै जाने। कन्भिन्स गरे हुन्छ, हुन्छ भने हुन्छ, हुँदैन भने त्यसरी पनि जानुपर्छ।
त्यस्तो बाटोहरूमा पैसा छुट्याउने काम गर्नु भएन।
त्यस्तो गर्नुपर्छ है, त्यो पनि हो। र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। 14 नम्बरमा जाउँ, पटनाली खोलाको मापदण्ड सम्बन्धमा धरान उपमहानगर 17 नम्बर वडामा बस्ने अमृत राईको नाममा दर्ता कायम रहेको साबिक घोपा 4 किता नम्बर चाहिँ 891 क्षेत्रफल 17.75 धुर भएको जग्गा भवन निर्माण गर्न सो जग्गाको उत्तरतर्फको के अरे पटनाली खोलाको मापदण्ड यकिन गरी पाऊँ भनी निवेदन दिनुभएको साथै उक्त पटनाली खोलाको आसपासमा अन्य धेरै निजी घरहरू मापदण्डका कारण घर बन्न समस्या भइरहेको हुँदा यस कार्यालयको नापी अधिकृत तथा सम्बन्धित वडा कार्यालयको प्राविधिकको राय बमोजिम 10 मिटर पटनाली खोलाको सेट ब्याक छाडी इजाजत तपाईँको चाहिँ दिए घर बन्ने नभए निजी जग्गाहरूमा चाहिँ नै घर नबन्ने राय प्रतिक्रिया दिएको साथै मिति 75/1/12 गतेको कार्यपालिका बैठकको निर्णय नम्बर 28 अनुसार खोला बगिरहेको चाहिँ सिमानाबाट न्यूनतम 30 मिटर सेटब्याक पुग्ने गरी खोला साबिकको नापी नक्सामा भएको सिमानाबाट जग्गा धनीको निजी जग्गाबाट बीचमा बस्ती वा अन्य कुनै किसिमको चाहिँ बफर जोन भएमा 6 मिटर र नभएको अवस्थामा 10 मिटर कायम गर्ने निर्णय भएको हुँदा सोही कार्यपालिका बैठकको निर्णय, यो त ल्याइराख्नु पर्थ्यो र निर्णय नम्बर 28 बमोजिम नै पटनाली खोला पटना खोला फरक परेको कारणले खोला चाहिँ नै पटनाली खोलाको चाहिँ नै मापदण्ड कायम गरौँ भन्ने छ।
यो चाहिँ अब यो पटनाली खोलाको नि मेयर साहब, यो चाहिँ खोला धेरै अब निजीको जग्गाबाट पुगिरहेछ होइन, कटन गरेर।
अरू खोलाको चाहिँ 30 मिटर गरेको रहेछ। हजुर,
अनि त्यहाँ अब जुन खोला पारी बस्ती छ नि, त्यहाँ अब निजी जमिनहरू छ, खेतीहरू छ, तिनीहरूले चाहिँ राजस्व चाहिँ बराले खाइरहेछ क्या। अनि धरान नगरको सेवा सुविधा सबैले यहाँबाट लिने, राजस्व चाहिँ बारा क्षेत्रलाई बुझाउनुपर्छ। त्यसको सिमाना पनि अलिक छुट्याएर खोला र त्यहाँ बस्ती
खोला चाहिँ उता गएको छ, ए यता आएको छ खोला चाहिँ।
यस्तो हो, त्यो पटनाली खोलो चाहिँ वास्तवमा भने प्राइभेटको जग्गामा बगेको छ।
खोला
अहिले खोलाको जग्गामा खेती किसान गर्नु हुनुहुन्छ, त्यो चाहिँ बरा क्षेत्र नगरपालिकामा पर्यो। जो खोला
अनि त्यसलाई कसरी निकाल्यो त्यो उनीहरूले?
बरा क्षेत्र नगरपालिकामा पर्छ अहिले सिमानाको हिसाबले। पहिले विष्णु पादुका गाविस हुँदाखेरि त्यो एउटै सोलो डोलोमा पर्थ्यो। विष्णु पादुकाको कार्यक्षेत्र के अरे यताको सिमाना सूर्यकुण्डबाट यसरी छुट्याउँदाखेरि पटनाली खोलोबाट पश्चिमपट्टिको भाग बरा क्षेत्रले भोग चलन गर्नुहुन्छ, पूर्वपट्टिको भाग धरान उपमहानगरपालिकाले गर्नुहुन्छ। अब त्यो खोलो अहिले बगेको छ प्राइभेट जग्गामा, खोलोको मापदण्डको जग्गा अर्कैतिर छ, खेती किसान गरिराख्नु भएको छ। अनि अब त्यो खेती किसान गरेको ठाउँलाई कसरी उता भोगचलन गराउने वा यता गराउने, हाम्रो कार्यक्षेत्र कहाँसम्म हो? खोलो बगेकोलाई आधार मान्ने कि खोलोको पहिलेको सिमानालाई आधार मान्ने?
खोलोको अहिले नि सिमानालाई आधार मान्छ नि।
अहिलेको सिमानालाई मान्ने भने निजीबाट कुदेको छ।
त्यसलाई त कहाँ मानिन्छ?
निजी भयो।
पहिले त्यहाँको अहिले नि हो खोला।
खोलो बनाउनु पर्यो अनि खोलो चाहिँ खेती बनाउनु पर्यो।
अनि त्यो अलिकति त्यहाँको चाहिँ घर नक्सा बनाउन, घर नक्सा नदेखि तटबन्धकै पुलै बनाउन अहिले त्यहाँनिर अलिकति समस्या भएको छ। उपमेयरज्यूलाई पनि यो विषय थाहा छ, पुलको सामान लगेर थन्किएको छ।
सबै क्षेत्रमा त्यो समस्या छैन, तल्लो भागमा चाहिँ समस्या हो होइन।
यो पहिला सिमाना छुट्याउनु त पहिला।
प्राविधिक अब यो चाहिँ प्राविधिकले छुट्याएको हो कि कसले छुट्याएको त्यसको होला नि त त्यो प्रतिवेदन।
हजुर,
खोलाको सिमाना छुट्याउनु पर्छ अनि त्यसपछि काम अगाडि बढ्छ।
यो एकछिन है, के छ भने नि यो निर्णायक पेश भएको जुन डकुमेन्ट छ यसमा चाहिँ के भनेको छ भने 30 मिटर छोड्नुपर्छ भन्ने स्ट्यान्डर्ड रहेछ होइन, त्यही हो नि त। 30 मिटर खोलादेखि छोडेर मात्रै घर नक्सा पास हुने भन्ने स्ट्यान्डर्ड, त्यो पनि मापदण्ड रहेछ। अब त्यो मापदण्ड अन्यत्र प्रयोग भएको छ, त्यही नै त्यहाँ पनि प्रयोग गरौँ भन्ने कुरा चाहिँ यहाँनिर निर्णायक हामीले पेश गरेका छौँ। अब यो खोला यताउता सर्दाखेरि के हुन्छ भन्ने बारेमा यो नयाँ विषय आयो मेरो लागि चाहिँ। सुरजजीलाई थाहा छ? अब खोला निजी जग्गामा बग्यो, अब खोलामा चाहिँ खेती गर्न थाले होइन। अब त्यो खोलालाई मुद्दा लाएर पनि फेरि अब कसलाई के अरे होइन कहाँ के अरे म्याद तामिल हुन्छ र फेरि खोलालाई मुद्दा पनि लाउनु मिलेन होइन, समस्या हुने
यो त पहिला छुट्याउनु पर्छ ल
बरा र धरानको सिमाना छुट्याउनु
पर्छ क्या, पहिले समस्या त्यहाँनिर छ।
कर चाहिँ बराले लिन्छ त्यतापट्टि, सेवा सुविधा धरान नगरबाट लिन्छ।
त्यसो भने त्यसको लागि के अरे त्यसो भने बरा क्षेत्र नगरपालिकालाई पत्राचार गरौँ होइन।
यो घर चाहिँ त्यो ठाउँमा पर्छ पर्दैन, तर त्यो समस्या चाहिँ त्यो छ, सिमानाको समस्या छ।
अब खोला यता बग्यो निजीमा, अब निजीमा बगिसकेपछि खोला रहेछ, निजी जग्गा खोलामा रहेछ, खोलामा घर बनाऊ भन्नु त फेरि हामीले मिलेन।
खोला घर त माथि बिलमै बनाउने हो।
एकचोटि सुरजजीले एकचोटि यो विषयमा केही थाहा छ? के छ पहिला यस्तो केही आएको थियो कि मेरो बारे? मेरो चाहिँ नयाँ भयो यो चिज।
यस्तो त अहिलेसम्म आएको छैन। अब खोलाको धार त अलिअलि परिवर्तन हुन्छ, अब त्यसलाई अहिले भने जस्तो सिमाना चाहिँ अलिकति फिक्स गर्नु पायो भने चाहिँ सजिलो हुन्छ।
सिमाना फिक्स गर्नका लागि यो यही उसमा निर्णयमा पनि लेखौँ न होइन, फेरि उता मेयर साहबले कार्यपालिकाको निर्णय बुझ्नुहुन्छ।
सिमाना छुट्याएर अनि खोलाको क्षेत्रफल निस्किन्छ, अनि त्यसपछिको विषय।
भोलि 20 मिटर छोड्नु त आएको छँदैछ कि, अनि यहाँ पनि सिमाना पनि छुटाउन दिनुपर्छ। लु त्यही गरौँ, मेयर साहब सिमाना सहित छुटाउनु।
त्यो पनि लेखौँ होइन, अन्त पालिका उस गरेर एउटा पत्र नि पठाउँ, समन्वय गरौँला। र यसलाई पास गरौँ अहिले। ल यसलाई चाहिँ पास गरौँ है।
खोलाको सिमाना।